हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. This is Sanam Vishwakarma. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। म पनि एकदम ठिकै छु, सन्चै छु, आरामै छु। सो अनि यतिखेर छु म बागलुङमा। बागलुङ त्यो पनि रामढोका, अनि यो चाहिँ पुरानो यातायात भनेर पनि चिनिन्छ यो भवनलाई है। यो म बसेको भवनलाई चाहिँ पुरानो यातायात भनेर चिनिन्छ। सो अनि योभन्दा यहाँबाट माथि देख्ने टपको भ्यू चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु मजाले कस्तो छ के छ भनेर। अनि बिहान उठ्नुपर्ने थियो, आज अलिक लेट भयो, अब अफिस टाइम पनि भइसकेको छ, ढिला पनि भइसक्यो। मलाई जानुपर्ने 10 बजे हो, तर म अहिलेसम्म यहीँ छु। खाना पाक्दैछ मेरो है, यहाँ छ है मेरो खाना पाक्दैछ। तर के अरे भात त पाकिसक्यो, अब तरकारी बनाउनु बाँकी छ। तरकारी चाहिँ मजाले पाक्दैछ साथीभाइहरू। सिमी अस्ति लिएको सिमी अनि आलु त्यो बनाउँदैछु है त। अनि मजाको सिन देखिन्छ यता वरपर पनि बवाल। म अझ टपबाट देखाउँछु तपाईँहरूलाई, टपबाट बवाल देखिन्छ, मजाको देखिन्छ है। सो त्यही नै हो। अब यसो खानासाना पाक्यो भने चाहिँ अब खाएर जानुपर्ने हुन्छ। अनि धेरैजनाले के भन्नुभएको थियो नि, ड्युटी चाहिँ केमा गर्नुहुन्छ आजभोलि भनेर सोध्नु भएको थियो। ड्युटी चाहिँ नझुक्किनु होला कोही पनि। मैले चाहिँ बेस्टोन एजुकेसन एन्ड भिजा सर्भिसमा चाहिँ कन्टेन्ट क्रिएटरको काम गरिरहेको छु है। अनि तपाईँहरू पनि यदि बागलुङबाट हुनुहुन्छ अनि एब्रोड स्टडीको लागि जान चाहनुहुन्छ भने चाहिँ मजाले ढुक्क भएर चाहिँ बेस्टोन एजुकेसन एन्ड भिजा सर्भिसलाई सम्झिन सक्नुहुन्छ। अनि अब म भइसकेपछि अब त्यो यताउता होला भन्ने टेन्सन लिनु परेन। मजाले वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि हाम्रो कालिका मन्दिर प्लस झोलुङ्गे पुल चाहिँ यो साइडमा पर्छ। हामी पक्कै पनि त्यहाँ पनि जानेछौँ, त्यसको पनि अवलोकन गर्नेछौँ। आज नभए पनि अर्को दिन पक्कै पनि त्यो गर्नेछौँ, एक न एक दिन है। अनि मजाले। अनि त्यसपछि यता चाहिँ हाम्रो पञ्चकोट भइहाल्यो। अनि बवाल गाउँ छ यता, यतातिर चाहिँ कुडुले हो है, बवाल नै छ। सो मजाको छ नि आजको क्लाइमेट पनि होइन। अनि त्यसपछि यहाँको सिन पनि अझ बिहानको सिनरी देखाउन पाएको भए झन् बेस्ट हुन्थ्यो, बवालै हुन्थ्यो। तर बिहान अलिकति ढिलै उठेँ म, नो प्रब्लम है, केही छैन। सो त्यही नै हो। यस्तो वरिपरि आमा यतातिर हिमाल पनि देखिन्छ, तर आज चाहिँ अलिकति बादल लागेको कारणले गर्दाखेरि छ्याङ्ग मौसम खुलेको छैन त्यो साइडको, त्यही भएर हामीले हिमाल चाहिँ अलिकति अस्पष्ट देखिरहेको छौँ। त्यसको पनि टेन्सन नलिनु, एक दिन म तपाईँहरूलाई अवश्य दर्शन गराउँछु है त। अनि बवालै छ। अनि यहाँ चाहिँ मजाले दाइहरूले काम गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ यसो रेलिङ पनि छ कि, ट्याक्क झर्नु पाइन्छ यहाँबाट यस्तो सर्र होइन। अनि कपडा सुकाउने ठाउँ पनि छ यहाँ मजाको। यहीँबाट बाटो छ। यसलाई चाहिँ पुरानो यातायात भनेर चिनिन्छ साथीभाइहरू यो भवनलाई। ल तरकारी ढडो होला, तरकारी ढडो। यतिखेर चाहिँ मैले मजाले यहाँ कन्टेनरहरू लेखिरहेको छु, भिडियो पनि बनाइरहेको छु। स्ट्यान्ड यतातिर छ।
सलाम, म आधी घन्टामा आउँछु, रामनगर आउँछु।
हजुर कहाँ जाने? म घर जाने भनेको, अब हिँड्ने भनेको।
कति बेला हो? त्यसो भए लाइटहरू सबै बन्द गर। यो चाहिँ दुइटै ढोका चाहिँ जोडिदेऊ, म अहिले आधा घन्टामा।
ल हुन्छ। सो अनि अब चाहिँ म घरको लागि निस्कनु पर्ने हुन्छ साथीभाइहरू है। अहिले बागलुङ बजारको माहौल यस्तो तातिरहेको छ कि अब दसैँ लागिसक्यो त साथीभाइहरू पनि तातिन्न। ओ my God, भिड छ, एकदमै भिड छ। बाइक चलाउन पनि साधन चलाउन पनि मुस्किलै छ। यताबाट स्वाट्ट काट्छन्, उताबाट स्वाट्ट काट्छन्, एकदमै हेरी हेरी एकदमै त्यसरी उ गर्नुपर्ने छ, बाटोहरू क्रस गर्नुपर्ने छ। ठिकै छ, अहिलेको मौसम पनि खत्रै छ, बवालै छ, राम्रो छ। अनि उता हाम्रो माछरकोतिर मेला पनि लागिरहेको छ। त्यहाँ चाहिँ अब साथीहरूले यसो भलिबल खेल्न जाऊँ न त, रमाइलो गर्न जाऊँ भनिरहेका छन्। हामी चाहिँ अब सुनौलो बिहानी युवा क्लबबाट चाहिँ त्यहाँ उपस्थित हुने सोचिरहेका छौँ। अब हुन्छ होला पनि। यतातिर चाहिँ मैले आजै मात्र लेखेको यत्रो छ यहाँ कन्टेनरहरू छ, यता पनि त्यस्तै छ फेरि है। अब झ्याउ लाग्छ, के गरेर बस्नु त, झ्याउ लाग्छ है। ल त्यही हो, अब हामी चाहिँ उतै गाउँतिर गएर भेटौँला साथीभाइहरू है त, त्यही नै हो। अनि माहौलै बवाल छ आजको, अब के भन्नु अरू त त्यस्तै छ। ल निकालिदिनु पर्ने होला नि रिङ लाइटको। अनि यो माइक पनि कता राखिदिन्छु। स्ट्यान्ड त लगेर जानुपर्ने हो, मजाले भिडियोहरू बनाउनु हुन्थ्यो, के गरौँ छोडिदिउँ, के भइहाल्यो भने होइन।
आज नि सरप्राइज होला भनेर मनमा सोचिराख्नु होला, आज त थाहा छ। आज त भएरै आयो। अब दसैँको बेला हो नि त, जानकारी त दिनु पऱ्यो। ओइ झोला बेचिहाल्यो नि, पानी बन्द गर्छ नि फेरि। घर आएको हुनुहुन्छ? घर आएको हुनुहुन्छ? आइया ठोकिहाल्यो नि।
आच्छिके कोसेली त भरिदिनु
सन्चै आउन पो पर्छ र।
नमस्कार
ल्याइदिनु के हो?
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
Welcome.
यो के कसरी लिएर आएको छ? लेखेले यताले।
यहाँ यता यता
के
भिजाए झोला त यो के ल्याइदिनु हो कि भिज्यो झोला हो।
साथीहरू
दसैँ आयो हाम्रो त, छोरा आए, छोरा आयो, दसैँ आयो आमा।
ल यता मम्मी, उता दाई, उता लक्ष्मी।
नमस्कार आमा।
देख्नुभयो यस्तो साथीभाइहरू।
हजुर।
ल यसो केही खान्न, भोक लाग्यो जस्तो जस्तै भयो त।
तब हो के होइन भातै खाने हो।
के रे?
त्यो के एउटा त्यो काठमाडौँको सिन्धुपाल्चोक चौताराको अनि त्यो बच्चाले 9 11 कि 13 वर्ष कति 11 कि 12 वर्षको केही नानीले अनि मोबाइल चोर्यो भनेर त्यो चोरेको मान्छेले फलाम तताएर अनि यहाँ ओठमा अनि यहाँ ढाडमा हान्यो, कस्तो बनाइरहेको
भिडियो हेरेको
फोटो उठाइदिएछ।
फोटो देखायो, भिडियो पनि रोएको भिडियो जस्तो देखायो त्यहाँ हेर
त्यति साह्रो नगर्नुपर्ने। ल यता चिया पाक्दैछ हाम्रो साथीभाइहरू, कालो देउरीमा चाहिँ यता चिया।
पुरा रड तताएर चलाएको।
परको उसले
मम्मी के हो त्यो फेरिको आहा अनि
के अरे नचिनी र हो भन्दैन नि।
शिरफुल टलक्कै
खरानी रे, खरानी खरानी खिच्देऊ न। अस्ति त झन् पुरा शरीरैभरि भएको के खरानी त चिया घोप्टाएर।
त्यही त शिर। के भएको थियो त्यो बेला यस्तो सुनाउनु त?
चियाको
के भएको थियो त्यो दिन यस्तो सुनाउनु त?
त्यो लामो हुन्छ त्यो सुनाउने हो नि त।
देउरिया चिया पकाएर हारमा राखेको, यतातिर फेरि के बसालेको थिएँ, भात बसाले ए दुध बसालेको घ्वाप्पै चल्दा चल्दै त्यो देउरीको चिया घोप्टियो।
दुध दुध यस्तो अहिले म डेमो देखाइदिन्छु अहिले म तपाईँलाई भन्नु पहिला भन्नु त मम्मी।
देखाउँछु
घोप्टिएर त दुध फेरि भयो, अब घोप्टिहाल्यो, अर्को चिया बनाऊ, त्यो दुध फेरि अब माथि माथिको फालिन्छ, तल तलको खाम्लान् किन फाल्ने हो र उमा छानेर हाल भनेको त एउटा हातमा छान्नी समातेको, एउटा हातले त खोलोलो दुध, त्यो खरानी परेको दुध त्यस्तै हाल, त्यस्तै पनि खायो पियो।
यस्तो थियो, यस्तो भएको थियो, यसरी होइन, भात पनि काँचै भएको थियो नि फेरि।
अनि भात पकाएर भयो, तरकारी गरेर दाल बनायो, अनि भात त पाक्यो भन्यो।
काम भनेर भात हाल्न लाग्यो त।
लौ भात हाल त अनि के खाम भनेर भात हाल्दा त थपरे चामल त सोरोलो अन्यमा त
यस्तो बासी भात माथि पाकेको, तल चामल पानी, मम्मी सिती लगाएन र भात गयो भनेर भन्छु मैले। अब तिमीले पकाउने मलाई सोध्नुहुन्छ भन्नुहुन्छ मम्मीले।
यस्तो नि।
यस्तो भएको थियो कि हात पुरै दुध यहाँ चियापत्ती यहाँ भयो, हात यस्तो थियो अनि यसरी खनाएको, यसरी खनायो दुध होइन चियामा, त्यही खरानी परेको दुध होइन छान्ने भनेको होइन र भन्नुहुन्छ मम्मीले।
छान भनेको किन हाल्यौ त नि दुध भन्नु।
अनि देखि देखि अनि छाना भन्नु पर्दैन त अनि।
म हालिहालेँ
मैले त छान भन्दा यता के गर्नु लाएको थिएँ नि, यसो के फोन हेर्नु लाएको थिएँ, त्यही होला। त्यो दुध छान है, त्यो छान्नु यसो गरेर छानेको दुध, छान्नी समातेको दुध त खोलो हाल्नु होइन, छान्नी भनेको हाल्यौ भन्नु।
सबैलाई ध्यान। छान्ने भनेको दुध त्यत्तिकै खनाइदिएको, छान्ने फेरि यत्तिकै हातमै थियो कि।
आज पनि त्यस्तै हुनसक्छ साथीभाइहरू, यहाँ चियाको कुरो छ।
दाइले गर्दा हो नि त्यो सब भएको फेरि।
के गर्यो दाइले?
खै यहीँबाट दाइले के गरेको थियो र भर दाइलाई दोष लाग्ने, दाइ यहीँ बसेको थिए।
हो मैले हो होइन होइन यस्तो कुरा, मैले भात बसालेको थिएँ अनि चिया यहीँ तताइदिएको थिएँ, अनि भात उतारेर चिया बसाला भन्नुभयो, चिया बसालेँ। अनि त्यसपछि दुध फेरि थिएन, अनि मम्मीले दुध दुहेर लिएर आउनुभयो, अनि फेरि दुध फेरि छुट्टै भाँडामा ततायौँ, अनि चिया फेरि यति नै बसालेको थिएँ, अनि दुध त्यहाँ बसालेँ। के गरेर हल्लेर चिया यस्तरी घोप्थ्यो, सबै खरानी उडेर त्यहाँ गयो।
अनि त्यसपछि भात पनि यता उतारेको, त्यहाँ तरकारी सरकारी सबै पाक्यो, त्यहाँ त भात खाऊँ भन्दाखेरि त खतम।
आज त घटना भयो नि हाम्रो त भन्यो
अझ त्यो त खतरा भएको थियो, हाँस्दै हाँस्दै त्यहाँ खरानी झारे, बाहिर गएर खरानी झार भन्नुभयो मम्मीले, खरानी झारे झारे, त्यहाँबाट आएर पछ्यौरी बाँधे फेरि टाउकोभरि खरानी भएको, पछि खरानी झारेर फेरि पछ्यौरी बाँधे, फेरि हाँस्नु।
खरानी उर्ने बेलामा पछौरी नबान्ने, पछि त पछौरी कर्म बाँधेर झन् तयार परेर बसेको कि। अघि खरानी जति जम्मै ज्यानभरि पऱ्यो, अहिले खरानी झारिसकेर अहिले खास त बाँध्ने हो र भने पछि त खास त घोजाप्लो यत्रो कसिरहेको बसेको ऐनामा यति हाँसो लाग्यो।
यस्तो मिठो मिठो टाइमहरू त मैले मिस गरेँ नि त साथीभाइहरू। ठिकै छ अब
कति हाँसेको होइन गर
सिधै के गर्नुहुन्छ
यस्तो पागल बुहारी नि लिने हो र बारी।
हेर त बनेको म।
आलु। अब हाम्रोतिर त अब यो त एकदम नछुटाइ के अरे नछुटाइ खानुपर्ने औषधि हो साथीभाइहरू।
ताजा ताजा
एक दिन छुटायो त ड्यामेज।
तागत पनि आउँदैन यो छुट्यायो भने त, हिँड्न पनि सकिन्न। यही खाएर मोटाएको म,
अब आलु खन्यो वर्षभरि पुग्छ साथीभाइहरू, अर्कोचोटि रोप्ने बेलासम्म यही आलु हुन्छ।
बिहान यही
त्यस्तो हाम्रोतिर त आलु त फेरि मात्रै हो।
बनाएको बनाइ, काटे काटे, खाएको खाइ।
जेमा नि मिल्ने।
ल घर पनि उज्यालो उज्यालो भएको अरे अहिले त होइन, अस्ति नै यहाँ कालो देख्नु भएको थियो, अलिअलि त छ यहाँ। अब त आगो फुक्या फुकी, नत्र अरू चाहिँ यसो हेर्नु यता भाँडा मिलाएर राखेको छु लक्ष्मीले। आम्मा, सही छ ल।
मम्मी फेरि
हेलो
हेलो, त्यो फोनै लागेन के को हेलो र।
त्यो फोनै लागेन के को हेलो र।
ए उठाएपछि मान्नु
मान्छे उता मान्छे
ल ल आलु पाक्दैछ साथीभाइहरू।
त्यो अलिकति देखायो नि भयो क्या, हाल्नुहोस् यहीँ, म भटार दिन्छु,
के अरे भटक दिन्छु भनेको,
भटार दिन्छु क्या, घुर्चुको यहीँ हाल्नुहोस् यहीँ।
भुट्छु भनेको त भटक दिन्छु।
के भाषा,
के बोलेको हो यस्तो होइन। खै त नि बिरामी त देखि देखिन्न भने
आफ्नो भाषा होला।
म पेसाएर डिङ्गाले हान्यो त्यो नाममा दुई बाहिर अघि नै
मामा के छ त उपिया के हुँदैन।
यति धेरै थियो क्या त्यसको त्यो यस्तो पेटमा न होइन।
त्यो मुखमा केही यसो बाँधेर
हिजो बेलुका आँखा बाँधिदिए, खुट्टा बाँधिदिनु यहाँ त भइन्थ्यो। मम्मी कस्तो यहाँ यत्रो च्यात्दै
चेप्दै
रगत गाएर रगत
के भएर नि
बिरालोले च्यातेर
त्यसो नमराले हो कि भ्याच
खै ए ठुलै रहेछ नि यत्रो।
रगत आएको थियो।
कति रगत आइदियो।
कस्तो थियो नि मम्मी नि, कस्तो उप्या थियो नि।
कसले हान त नि यस्तो झापड?
अरे त्यो पनि लट्ठीले त्यो पनि कोर्रे अस्ति झार गर्ने बेलामा।
त्यहाँ खोरकारमा झार गर्नु लगाएको के गनायो यस्तो लामो लौरो टार्सो पारेको रहेछ कि खोरमा यता फर्किन्छ त खच्चै गऱ्यो, यस्तै गरेर नभए
के धन्न आँखा चोट लाग्छ।
अस्ति झन् तिनवटा फोरा उठेको थियो यस्तो यस्तोमा, अहिले त अलि बसे अहिले
सो अनि यतिखेर चाहिँ हाम्रो यही मजाले ट्याक्कै खाना खाने बेला भएको छ। यतातिर
पोख्री पुते
आलु सिमीको सब्जी, दाल, अनि यता चटनी, यता घर गाउँले चामलको भात जस्तो देखिन्छ क्या, तर हो कि होइन भन्ने कुरा म कन्फ्युज छु है।
पोल्यो हो।
तर
बास्ना मिठो आयो नि होइन, कस्तो मिठो।
पहिलाको जस्तो बाख्रा आउनु कि मम्मी
पहिला जस्तो बास्ना होइन त्यो। अस्ति झन् त्यो अस्ति हामीले खायौँ त हो, त्यो झन् कस्तो मिठो बास्ना आएको थियो नि मम्मी, कस्तो मिठो बास्ना आएको थियो।
गिलास झिका त त्यो घरकोले छ।
चम्चा झिक त।
अरू पनि छ कि निकाल्ने, अझै किन अरू राखेको?
ल साथीभाइहरू,
अरू पनि छ कि अझै बाँकी?
अब हामीले खाना पनि खाइयो, भाँडा पनि लक्ष्मीले माझिन्, अनि सरसफाइ पनि मम्मीले गरिहाल्नुभयो। अनि अब तपाईँहरूलाई
अरू पनि छ क्या, झोला अझै छ।
चाहिँ के गरेर इन्टरटेनमेन्ट गराउँ त,
अरू पनि छ क्या त्यो दराजबाट लुगा झिक्ने, किन अरू त्यो गर्ने?
अनि तपाईँहरूलाई चाहिँ के गरेर इन्टरटेनमेन्ट गराउँ त भन्दाखेरि आज पनि म तपाईँहरूलाई एउटा गीत सुनाउँछु साथीभाइहरू, गीत सुनाउँछु अनि त्यो गीत कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला।
अझ हेर कति त्यो छ, थोरै छ, कति थोरै छ, चेन लान मिल्छ के रे।
ल
अनि प्यान्टहरू
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
छोटो हुन्नमा ठिक्क हुन्छ त्यो। लाउनु हुने र तपाईँले लाउनु राख्नु। अरू कुर्ता सुरुवाल त्यही राखिदियो त। खै कुन चाहिँ, कुन चाहिँ खै लाउनु न लाउनु, खै खै
धन्यवाद। ल तालीद्वारा हामीलाई सहयोग गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा माया विश्वकर्माज्यूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
लैजानु, लगाउनु त लगाउनु लगाउनु।
तपाईँले सहयोग गरिदिनु भएको बदलामा हामीले यो प्रमाणपत्र तपाईँलाई दिँदैछौँ, तर यो बिजुलीको बिल चाहिँ आफै तिर्नु होला है
अनि लगाउँछु भने होइन र लाउनु न।
हुन्छ हुन्छ।
साथीभाइहरू। ल अब त्यही नै हो, अब लक्ष्मीले यहाँ लिप्दैछिन्,
त्यो हो, त्यो पनि पठाइदिने।
अब लिप्दैछिन् लक्ष्मीले, अनि लिपिसकेपछि
खै कुन चाहिँ यता फर्काउनु न, मैले देखेन।
एकछिन यहाँ लाइभ चाहिँ बस्नुपर्ने हुन्छ। फेरि भाँडा चाहिँ आमा टर मिलाएर राख्यन्, अनि भित्ता पनि सेतो सेतो भएको छ, किनभने दसैँ आइसक्यो नि त, दसैँ आइसक्यो।
खै त्यो कुर्ता हो ओ my God, त्यो लाउने, लाउनु लाउनु।
दसैँमा के लिप्यौँ नि हामी त लक्ष्मी पूजाको
कस्तो राम्रो देखिँदैछ तपाईँलाई त।
लिप्यो है, ल
बिहान लिपेको छौँ।
लाउनु
ठिक छ ठिक छ। ल ओके साथीभाइहरू, आजको भ्लग चाहिँ यति नै।
दसैँको दिन
Thank you so much for watching.
त्यो कुर्ता नयाँ होइन है, पुरानो है त्यो कुर्ता त मेरो।
अनि मम्मी के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने, एकदम राम्रो दसैँ तिहार आयो, अब राम्रै राम्रो भएछ, घर उज्यालो भयो, छोरा छोरी सबै घरमा भन्दा खुसी छौँ।
अरू पनि छ, प्यान्टहरू निकाल्न पर्ने छ, लुगाहरू गुन्ने चोली हालिदियो, साडी हाल्यो। त्यो प्यान्ट हो घरमा लाउने। के भन्छ चिसो पछि जाडो। त्यो होइन कि बाबु, बाबु त्यो होइन कि।
सबै घर यस्तै सधैँ यस्तै होस्, त्यही भन्छु, के भन्नु।
ल ओके।